सबैभन्दा ठुलो कुरो के अरे?
बहुरखी नेपालीलाई सम्पन्न बनाउने सोचका साथ अघि बढ्दै
सेन्चुरी कमर्सियल ब्याङ्क।
सरल ब्याङ्किङ सबैका लागि।
भारतको हैदराबादमा हुने U19 challenger सिरिजमा सहभागिता जनाउने नेपाली U19 ए टिमको घोषणा गरिएको छ। प्रतियोगिता कार्तिक 25 गतेदेखि सुरु हुँदैछ। राष्ट्रिय खेलकुद परिषदका प्रमुख प्रशिक्षक जगत टमाटा, U19 टिमका प्रशिक्षक विनोद दास र राजु खड्का सम्मिलित छनौट समितिले 20 जना खेलाडी छनौट गरेको हो। रित गौतमको कप्तानीमा रहेको टोलीमा 16 जना नियमित र 4 जना वैकल्पिक खेलाडी छन्। प्रतियोगितामा भारतका 3वटा टिम र नेपालको ए टिम गरी 4 टिमको सहभागिता रहनेछ। प्रतियोगितामा भारतका रेड, ब्लू र येल्लो गरी 3 टिमले खेल्नेछन्। राउन्ड रोबिन लिगका आधारमा हुने प्रतियोगिताका शीर्ष 2 टिमले उपाधिका लागि प्रतिस्पर्धा गर्नेछन्। भारतका 3 र नेपाल सम्मिलित प्रतियोगितामा नेपालले पहिलो खेल भारतको येल्लो टिमसँग खेल्नेछ। नोभेम्बर 10 तारिकमा येल्लो टिमसँग पहिलो खेल हुनेछ। दोस्रो खेलमा नेपालले भारतको ब्लू टिमसँग 11 तारिकमा खेल्नेछ। 13 तारिकमा नेपालले भारतको रेड टिमसँग खेल्नेछ भने 15 तारिकमा ब्लू टिमसँग प्रतिस्पर्धा गर्नेछ। नेपाल ए टिम भनेर भारत जान लागेको युवा टिमले एमसीसी विरुद्ध पनि खेल्नेछ। U19 Asia cup खेलेको खेलाडीमा पवन सराफ, सन्दीप जोरा, रोहित पौडेल, भीम सार्की, आसिफ शेख भने यो टिममा परेनन्। प्रशिक्षक विनोद दासले अर्को विश्वकपका लागि टिम तयार पार्ने उद्देश्यका साथ यो टिम तयार पारेको जानकारी दिए, जसमा शेर मल्ल, आकाश चन्द, गौतम केसी, विवेक कुमार यादव, सूर्य तामाङ, अरुण ऐरी, अभिषेक बस्नेत पहिलो पटक टिममा परेका छन्। नेपाली टिम यस प्रकार रहेको छ। रित गौतम कप्तान, लोकेश बहादुर बम, तीर्थराज दास, विशाल विक्रम केसी, खडक बहादुर बोहरा, अभिषेक बस्नेत, हरिबहादुर चौहान, अरुण ऐरी, कुशल मल्ल, विवेक कुमार यादव, सूर्य तामाङ, तिलकराज भण्डारी, शेर मल्ल, आकाश चन्द, प्रतीश जीसी र गौतम केसी। वैकल्पिक खेलाडीमा दीपक बोहरा, दुर्गेश गुप्ता, निखिल कुमार सिंह र सोनु देवकोटा रहेका छन्।